रोल्पाको कर्णाली भनेर चिनिने हाम्रो उवाको कथा। हामी उवाका जनताहरू यसरी एकले अर्कालाई बोकेर कहिलेसम्म थबाङ र फुलीवनसम्म पुग्नुपर्ने हो त? बर्खाको समयमा यसरी सयौँको सङ्ख्यामा बिरामीहरू बोकेर हामीले थबाङ र फुलीवन पुर्याउनु परिरहेको छ। हामी उवावासीहरू चाहिँ हाम्रो ठाउँ कहिले विकास होला त भन्ने पर्खाइमा छौँ। हामी चाहिँ हरेक कुरादेखि टाढा छौँ है, हरेक सेवा सुविधादेखि पीडित छौँ हामी चाहिँ। बर्खाको समयमा हामीले यसरी बिरामी बोकेर खोला नाला निकै अप्ठ्यारो बाटोहरू पार गरेर चाहिँ हामी निकै कठिनाइको साथ फुलीवन र थबाङ पुर्याउनु परिरहेको छ। आखिर यो नेताहरूले वाली जनताहरूको पीडा कहिले बुझ्ने हो त?
सो हेलो गाइस, welcome छ आजको मेरो न्यू ब्लगमा फेरि। सो आज चाहिँ मैले हाम्रो उवाको थोरै केही समस्यालाई लिएर आएको छु हैन। अनि सो आजको ब्लग के कस्तो छ भनेर चाहिँ तपाईँहरूले हाइलाइट हेरिसक्नु भएको छ हैन। सो आज चाहिँ हाम्रो गाउँको एकजना दिदी बिरामी हुनुभएको थियो हैन। सो उहाँ दिदीलाई चाहिँ हामीले अस्पताल लग्नको लागि जाँदैछौँ। उहाँ दिदी घर चाहिँ तल झाँक्रीतिर हो हैन। हामी चाहिँ माथि मरबाङदेखि आइरहेको छौँ है। उहाँ दिदीलाई चाहिँ तलदेखि लगेर गइसकेको छौँ साथीहरू। अनि हामी मरबाङको टोली चाहिँ माथि रोडदेखि जाँदैछौँ। हामी चाहिँ घोडाबाङ भेटेर उहाँदेखि जान्छौँ हैन। सो दोस्रो कर्णाली भनेर चिनिने हाम्रो उवाको अवस्था त हामी सबैलाई थाहा छ हैन, तपाईँ हामीलाई। अनि जस यो भ्लग चाहिँ मैले खासै बनाउन मन त थिएन हैन। जस हामी उवावासीहरू कुन अवस्थामा छौँ त, कुन अवस्थामा जिइरहेका छौँ त भनेर सो तपाईँहरूलाई देखाउनुको लागि मात्रै यो भ्लग बनाउन गइरहेको छु। हामी हरेक किसिमदेखि हरेक कुरादेखि टाढा छौँ हैन। न त रोडको सुविधा छ है, न त अस्पताल छ, विभिन्न किसिमदेखि धेरै टाढा छौँ हामी उवावासीहरू, धेरै पीडित छौँ भन्नुपर्छ। सो अब यस्तो कुराहरू मैले बोलेर फाइदा त केही पनि छैन। सो अब चाहिँ आजको भ्लगतर्फ लागौँ। सो भ्लग के कस्तो हुन्छ, भ्लग कन्टिन्यू लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला है। अनि मनमा लागेको कुरा कमेन्टमा लेख्नु होला साथी हो। अनि यो भ्लगलाई चाहिँ सबैजनाले एकदमै धेरैभन्दा धेरै सेयर गरेर साथ सपोर्ट दिनु होला है। रोडको सुविधा छैन, केहीको सुविधा छैन हैन। यस्तो सुविधा नभएको हुनाले चाहिँ हामी उवावासीहरू अकालमै पनि ज्यानहरू गुमाउनु परिरहेको छ है। नमर्ने मान्छे पनि मर्नु परिरहेको छ। कतिपय मान्छेहरू अस्पताल लग्दा लग्दै बाटोमै मर्नु परिरहेको छ है। कतिपय मान्छेहरूले अब औषधि नपाएर, उपचार नपाएर मर्नु परिरहेको छ। यस्तै हो है, मैले बोलेर साध्य केही पनि छैन। सो अब चाहिँ आजको ब्लगतर्फ लागौँ, हेरौँ त आजको ब्लग कस्तो हुन्छ। हामी चाहिँ घोडाबाङ आइपुग्न लागिसकेको छौँ है। हामी चाहिँ गाडी आयो भने चाहिँ फुन्डीबाङदेखि फर्किन्छौँ होइन। अनि सो गाडी आएन भने चाहिँ हामी थबाङ नै पुग्नु पर्ने हुन्छ। आजको दिन लाग्छ, एक दिनको बाटो हो है। हामी चाहिँ थबाङ पुग्यौँ भने चाहिँ आज उहाँ बसेर बिहान फर्किनुपर्छ, एक दिनको बाटो है साथी हो होइन।
हाम्रो गाउँ चाहिँ वाउ देखिरहेको छ है। अनि हाम्रो घोडाबाङ स्कुल स्वास्थ्य चाहिँ यहाँनिर रहेको छ है त।
यहाँ आइपुगेको छ भने साथीहरू पनि आएको छन्। अब चाहिँ जाँदैछौँ है हामी चाहिँ, यहाँदेखि गइसकेको छन् है।
गाह्रो छ है, गाह्रो छ हामी उवावासीहरूलाई। हामी उवावासीहरूको पीडा बुझिदिने नेता कहिले आउला त भन्ने पर्खाइमा छौँ हामी चाहिँ। आखिर हामी यसरी एकले अर्कालाई बोकेर कहिलेसम्म हिँडिराख्ने हो त? यस्ता खालका समस्याहरू कहिलेसम्म झेलेर बस्ने हो त हामी? यस्ता खालका केसहरू हाम्रो ठाउँमा थुप्रै भइरहेको हुन्छ। मान्छेलाई चोट लागेको होस् या बिरामी भएको होस्, हामीले यसरी बोकेर थबाङ पुर्याउनै पर्ने हुन्छ बाध्यताले पनि। प्रत्येक दिनमा एकजना मान्छे बोक्नु पर्ने अवस्थाहरू आइरहेको छ। आखिर हामी यसरी कहिलेसम्म जिउने हो त? हाम्रो ठाउँ विकास कहिले हुने हो त? हाम्रो ठाउँ विकास कहिले होला त भन्ने पर्खाइमा छौँ हामी चाहिँ। अनि हामी हरेक कुरादेखि टाढा छौँ, हरेक कुरादेखि पीडित छौँ हामी उवावासीहरू चाहिँ। गाह्रो छ है, हामीलाई गाह्रो छ।
ओहो बेजी होला न जसरी यार। गुराँसेमा छौँ है अहिले चाहिँ हामी, गुराँसेमा छौँ है। ए माटो माटो छ है बुढा।
हामी चाहिँ एकदमै अप्ठ्यारो बाटोमा है, खोला नाला अनि अप्ठ्यारो बाटोहरूमा चाहिँ हामी एकदमै रिस्क लिएर बिरामीहरूलाई बोकेर अस्पतालसम्म पुर्याइरहेको छौँ। एकदमै गाह्रो छ है, बाटोहरूको अवस्था यस्तो छ, एकदमै रिस्क लिएर हिँड्नु परिरहेको छ।
बिस्तारै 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 मिटिङ आएर छैन के छ है। ओए ओए कोही चाहिँ मेरो उडुङ्लोले छ सपोर्टिङ। मेलाम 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 नाचु सको सबभन्दा। गाह्रो छ है, गाह्रो छ। यस्तो छ होइन बाटोको स्थिति, यस्तो छ, यस्तो छ पुरा, यस्तो भिरमा ल्यायौँ हामीले चाहिँ। बिस्तारै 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 राजा हो है, बरु ढिलो भयो भने केही छैन होइन, तर बिस्तारै हिँड्नमै राजा हो है। ए ओ my God, कति त यार हिउँछु ढुकढुक यार। छ्या, हामी चाहिँ यहाँ एकचोटि आराम गर्न लाग्छौँ है त। यहाँ सो भने नो पलारी टके गोसो गरा नाना टके गोसन कि नाना गोसन गोसन कि ए गोसन गोसन टके
बिस्तारै बिस्तारै।
नो कोट ज्या हाइन त यार, ज्याकेट निकाल्दा हुन्छ होला कि, अस्तै गर्मी छ।
स्टिचरको अवस्था त यस्तो छ, अरू सुविधाको के कुरा गर्नु होइन, यस्तो छ है अवस्था। स्टिचर होइन, यहाँको नटै छैन। हामीले चाहिँ यहाँ खोलामा चाहिँ जाली रहेछ है, जालीको तार काटेर लिएर स्टिचर बनाउने छौँ है त। यहाँ त नटै रहेनछ होइन, स्टिचरको नै यस्तो अवस्था छ है, गाह्रो छ है, गाह्रो छ।
तर हेर्नु
डौ डौ डौ
करा भो अलि चाल्यो नि। मासला। आयो आयो का आयो। आयो थुकिरु दे। ए खै त हिँड्नु। मासला मुजी के छ त? के हो?
मान्छे बिरामी हुँदा नि गाह्रो छ है, गाह्रो छ। गाउँघरको अवस्था यस्तो छ होइन, बाटोको स्थिति यस्तो छ। न उकुइ कि भित्र जाने छैन मामा? हो नि त, हो नि त।
सलाप आइपुग्न लागिसकेको छ है त।
चारजना।
एकजना मान्छे बिरामी हुँदा पनि यत्रोजना मान्छे आउनुपर्छ। हामी समथिङ 15-20 जना जति छौँ। हामी यत्रो 15-20 जना मान्छे पनि एकचोटि नबसेर फेरि फेरि ननस्टप बोकिरहेको छौँ होइन। ननस्टप हिँड्दाखेरि पनि लगभग थबाङ चाहिँ हामी 3-4 बजीतिर पुग्छौँ होला।
यहाँ चाहिँ बाटोको स्थिति यस्तो छ है, कसरी जाने होइन, सानो छ, साँघुरो छ, तल यस्तो भिड छ है।
यहाँ चाहिँ बाटो सानो र साँघुरो भएको हुनाले चाहिँ स्टिचर नछिर्ने भएको हुनाले चाहिँ हामीले बिरामीलाई बोकेर लग्दैछौँ है त। गाह्रो छ है, गाह्रो छ, बाटो एकदमै साँघुरो छ है, तल भिर छ।
बिस्तारै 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 बिस्तारै।
उहाँ दिदीको वेट एकदमै धेरै भएको हुनाले चाहिँ स्टिचर नै यसरी बाङ्गो परेको छ है त साथी।
खङ्गे माङ्के बाजी ठिकै ठिकै माटा माटा
होइस् त, होइस् त।
अह त जामा जामा मेसेका छ म किनि बेच्दा जेन यार। नुन्डकन गयो नि अब के ताने के तार है।
हामी चाहिँ फुन्टीबाङ आइपुगेको छौँ अहिले चाहिँ। फुन्टीबाङ आइपुगेको छौँ है अहिले चाहिँ।
चिप्लो बाटो
बिस्तारै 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 बिस्तारै
ऐसा
बिस्तारै बिस्तारै है। नास्ता गर्न जाँदैछौँ है हामी चाहिँ। नास्ता गर्नको लागि यहाँ हाम्रो दिदीको घरमा आएको छौँ है त। नदीमा सिउल सुमजाङ आसाला माइती।
त यो बिचमा बस्दा
हामीले चाहिँ गाउँघरको एकदमै अर्ग्यानिक आलुको नास्ता गर्न लाग्छौँ है त साथी।
आलु खान लाग्छौँ है।
जति खाऊ
आलु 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 आलु।
वाली हल्ला काङ माटाइ ताने वाली रहेर।
OMG। ल जाम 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 जाम। हाम्रो एसएल त कमान्डर आएको छ यहाँ। आमामामा।
उहाँ बिरामी दिदीको वेट एकदमै धेरै भएको हुनाले चाहिँ स्टिचर नै भाँचिने सम्भावना आयो होइन। सो त्यही भएको हुनाले चाहिँ हामी यहाँ फुन्टीबाङ आएर स्टिचर फेर्दैछौँ है त। उहाँ दिदीको वेट चाहिँ समथिङ 103 केजी छ अरे। एकदमै वेट धेरै भएको हुनाले चाहिँ स्टिचर भाँचिने सम्भावना आयो है। सो त्यही भएको हुनाले चाहिँ हामी यहाँ फुन्टीबाङ आएर स्टिचर फेर्दैछौँ है त। स्टिचर नै यस्तो अवस्था छ है, पुरै बाङ्गो परेको छ, भाँचिने सम्भावना धेरै छ। यहाँदेखि चाहिँ फुन्टीबाङदेखि अर्को स्टिचर लग्दैछौँ है त हामीले चाहिँ।
काङाम के राख्दी हो? नलो के माला गिरा लैदी पनि। काङकान।
थबाङ आइपुग्न लागिसकेको छौँ है। हामी चाहिँ अहिले गोबाङमा छौँ, थबाङ गाउँ है। भाइ फेरि झोला हिँडेन न जसकुरी फेरि यता यार साइड साइड गाउँमा झोला अनुगुर्त झोला यार।
कोट पनि पाँच ताल लैसु,
कोट पनि पाँच ताल लैसु यार। गाँगन जुन दिन झन् खतरा यार न झोला व्यापारी घाँस हेर जरा झोला कुट्यो
पका बे पनि बोल्न ए
जेब्रा पनि कुइ त
बडे चाउ नरन सकिदी
पन्गम किसी से
हामीले चाहिँ बिरामी दिदीलाई यहाँ थबाङ ल्याएर पनि थबाङको यो जलजला हस्पिटलमा भर्ना गरिसकेको छौँ है। हामी चाहिँ यहाँ ल्याएर पनि अब आराम गर्दैछौँ है त।
सुल चोरो ल
सो अब चाहिँ हामीले नास्ता गर्न लाग्छौँ है त। नास्ता गर्नको लागि हामी चाहिँ यहाँ होटेलमा आएको छौँ है त।
अरे मोमो ये बुढी मोमो चिराङ
मला
हामी थबाङको कुन होटलमा छौँ रे माइती अहिले?
थबाङको सब्बिया।
हामी चाहिँ आज चाहिँ थबाङमै बसेको छौँ, 5जना छौँ होइन। यहाँ चाहिँ साथीहरू चाहिँ गोबाङ गइसकेको छन् है। हामी चाहिँ अब खाना खान लाग्छौँ है त।
हामी चाहिँ भर्खरै खाना खाएर पानी परेर होइन गाइस, पानी परेर चाहिँ यहाँ थुनेको छ होइन, जान पनि सकिएन, छाताहरू त्यो प्लास्टिकहरू पनि केही छैन होइन। अनि त्यसैले खाना खाएर खाना खाने सुत्दिने, भोलि बिहान उठ्ने चल्दिने गाउँतिर सक्यो होला, उवातिर चल्ने।
नै तार नै बिजे
केटाकेटीहरू छन् है, केटाहरू चाहिँ अब चाहिँ खाना खान लाग्छौँ है। हामी चाहिँ सबै होटलमा छौँ, सब साथीहरू गइसकेको छन् है। हामी चाहिँ 5जना मात्रै छौँ ल। हामीलाई चाहिँ पानीले रोकिदिएर अनि साथीहरू चाहिँ गोबाङ गएर बसेको छन् है।
ल है खाना आइसकेको छ है अहिले चाहिँ हाम्रो यहाँ होइन।
खोर्सानी पनि
खाना आइसकेको छ, खुर्सानी यहाँ छ है। केटाहरूले चाहिँ खाइसकेको छन् है त।
काँक्रा यहाँ छ।
अब सुरु राजमा रहेछ।
खानालाई जन्मे तिमीहरू खाऊ खाऊ।
खाने नि हो।
यो त बबाल छ,
आए बाउको गया साउको
सो हामी चाहिँ खानासाना खाएर पनि रुममा आएर अब सुत्न लाग्यो है त गाइस। ओइ के हेरिरहेको छ सुट साला थकाइ लागेको छैन, सुट छिटो।
के कुजीमा छ के तैँले लगे हैन
हारे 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 के हेर्न लाग्छ यिनीहरूले खै?
भिडियो हो आज भिडियो
हेर त केटीहरूको टिकटक हेर्न लाग्छ यिनीहरूले।
काकी त्यो यसको हो क्या, यो केटाको हो।
सो गाइस म चाहिँ अब सुत्नु लाग्यो है त। केटाहरू यतातिर छन् होइन, कोही माथितिर छन्। अनि सो हाम्रो आदि साथीहरू चाहिँ जाँदा जाँदै
बाटोमा हराइदियो।
पानी परेको हुनाले चाहिँ गोबाङतिर सुतेछन् होइन। सो हामी पनि जाने भनेको पानी पऱ्यो। सो पानी परेको हुनाले चाहिँ जान नपाएर चाहिँ हामी यो थबाङमै बसिरहेको छौँ है। हामी चाहिँ बिहानै उठेर जानु पर्ला। अनि हामीले ल्याएको दिदीलाई चाहिँ अस्पतालमा भर्ना गरिसकेको छौँ होइन। सो उहाँलाई चाहिँ पथरी भएको छ अरे। अनि सो अब चाहिँ भोलि बिहान भेटौँ है त गाइस। गुड नाइट है सबैजनालाई, बिहान भेटौँ है त।
नास्ता गर्ने सिधै जाने माथि गर्ने।
सो गुड मर्निङ है सबैजनालाई। बिहान भइसकेको छ है।
ओ क्या ल अब जाकेट चाहिँ सम्पत्ति
हामी त सुत्दै गए, निदै पुग्यो छैन, पेट दुख्या।
मेरो पाट भरे चाहिँ उठेको छैन होइन, अरू सब चाहिँ उठिसकेको छन् है,
सिगरेट त एक घन्टा टोइलेट बस्ने बिचरा पेट दुखेको छ भन्ने एक घन्टा टोइलेट बस्छ यार बस्ने।
अरू सब उठिसकेको छन् है। अब चाहिँ कोही केटाहरू तल झरिसकेको छन् बिहानै उठेर। अब चाहिँ हामी यहाँदेखि निस्किनु लाग्यो है त रुमदेखि।
ओइ त्यो गोल पलान जान्छु यार, पेट दुखेको छ यार।
अह
यहाँदेखि चाहिँ म गाउँ देखाउँछु है। उनीहरूको चाहिँ जाम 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 बाटो छोड्दा चप्पल बाटो बा हाँ
तर टाउको यहाँ जान लागेको ल हामी चाहिँ।
नास्ता जाने यार, नास्ता जाने
सर थबाङ गाउँ है साथीहरू, थबाङ गाउँ होइन। चौडीखेरि छ, पारी घाम भएको हुनाले चाहिँ खासै राम्रो देखिएको छैन। सो तर यहाँदेखि चाहिँ बाबाले देखिरहेको छ है त।
तिम्रो रिक्सामा लैजाऊ मलाई, थाहा छैन। त्यसपछि
ट्याक्कै मैतिर
आया आया पेट दुख्यो।
रे भुइँतिर आँखैको निशाना ट्याक्कै मैतिर। हल्ला त। सो हामी चाहिँ भर्खरै जाँदैछौँ है त। सब साथीहरूले छोडिसकेको छन् है। हामी चाहिँ 5 जना छौँ। केटाहरू चाहिँ साझ
उता हाम्रो शेर उता हुनुहुन्छ नि।
यता त्यहाँ मेरो जेठानो हो, त्यहाँको बहिनी लग्ने हो मैले। ल ल ल ल ल आमा ल कुसर। है हामीले चाहिँ यहाँ फुन्टी पकाएर चाउचाउ पकाएर खान लाग्छौँ है। गाइस सो चाउचाउ खाँदैछौँ है, हामीले चाहिँ नास्ता गर्दैछौँ होइन।
खायो खायो खायो।
खायो खायो रन्कायो, खानुको लागि जन्मे हो, खानुपर्छ केटा हो।
फेरि 10 घन्टा सब दाइँगन।
ल ल ल ल ल जाम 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 जाम। हामी चाहिँ नास्ता गरेर निस्किँदैछौँ है अब यहाँदेखि।
आइजाके बाबु यार।
कहाँ थियो अरे तिम्रो फोन?
म त्यो डिडी छ नि त्यसकोमा चार्ज गरेको थिएँ।
ए त्यो पसलमा? ए
फोन नउठायो भने रिस होला, नत्र त्यस्तै त कहिले बोलाएको थिएँ नि त यार।
ल खै अहिले चाहिँ हामी सलापमा आएको छौँ है त। हामी चाहिँ अहिले सबै साथीहरूसँग भेटेर जान लाग्छौँ। टोलीहरूसँगै हिजो आज छुटिएदेखि बल्ल बल्ल भेट भयो है त। हामी चाहिँ सलापदेखि हिँडिसकेको छौँ है। चाउचाउ बोकेर लग्दैछौँ होइन।
र थबाङको सेन्टरमा
ल एकजना साउजीको चाउचाउ बोकेर जाँदैछौँ है। बोकेको छौँ होइन, यतातिर बोकेको छ नि,
मैले चाहिँ एउटा साथीलाई बोकेर लगिरहेको छु।
एउटा नि बोकेको छ है, मैले पनि बोकेको छु। यस्तै छ, के गर्ने है, घरमा गाउँमा गाडी आउँदैन। यत्रो टाढादेखि साउजीहरूले होइन यत्रो टाढादेखि चाउचाउ लगेर व्यापार गर्छौँ है। कोही एउटातिर साढे छन् है, कोही एउटा साढेतिर छन्। यार गुराँसे आइपुग्न लागिसकेको छौँ है। हामी चाहिँ गुराँसे यतापट्टि छौँ है। हामीले चाहिँ यहाँ गुराँसे आएर खाना खाँदैछौँ है। बगालुले खाना खाँदैछन् है। सुदेश भेनाको घरमा आएर खाना खाँदैछौँ है हामीले चाहिँ। मेरो खाना यहाँ छ, अमृत दोस्तले खाइरहेको छ। हाम्रो क्यामराम्यान चाहिँ मामा हरि हुनुहुन्छ है उता माले। अब चाहिँ खानासाना खाएर पनि अब निस्किँदैछौँ है हामी चाहिँ यहाँदेखि। केटाहरू हिँडिसकेको छन् है त। सो गाइस फाइनली हामी चाहिँ हाम्रो गाउँ आइपुगेको छौँ है त। अहिले चाहिँ साँझको 6 बजिसकेको छ है। अहिले चाहिँ हामी लोकबाङ आइसकेको छौँ। सो आजको भ्लगमा यति नै है। अब फेरि नेक्स्ट भ्लगमा भेटौँला पनि। आजको भ्लग यतिमै एन्डिङ गरौँ है त गाइस।